विज्ञान र प्रविधियुक्त ज्ञानहरू प्रदान गर्दै आइरहेको हुन्छ। गुणस्तरीय शिक्षाले गर्दा नै व्यक्तिले आफ्नो जीवनमा निरन्तर प्रगति, प्राप्ति र परिवर्तन जस्ता कुराहरू हासिल गरिरहेका हुन्छन्। हाम्रो देशमा अहिले हेर्ने हो भने 753वटा स्थानीय तहहरू रहेका छन्। नेपालको संविधान 2072 लागू भए अनुसार मुलुक वैधानिक रूपले सङ्घीयतातर्फ गएको छ। स्थानीय तहको एकल हकको अधिकारको बुँदा नम्बर 8मा आधारित आधारभूत तथा माध्यमिक शिक्षाको सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 यले 23वटा अधिकारहरू स्थानीय सरकारलाई दिएको छ। उक्त अधिकारहरू अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा सञ्चालन, अनुमति र अनुगमन गर्ने कार्यहरू स्थानीय तहले सञ्चालन गर्दै आइरहेको हुन्छ। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मा पनि स्थानीय तहकै हकमा रहेको हुन्छ। गाउँ तथा शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन तथा लिएर विद्यालयको नामाकरण गर्ने जिम्मा पनि स्थानीय तहकै हकमा रहेको हुन्छ। यति मात्रै होइन सभाध्यक्ष महोदयज्यू, शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि स्थानीय तहले सामुदायिक विद्यालय बीचका शिक्षक र कर्मचारी बीचको दरबन्दी मिलान र पाठ्यक्रमको वितरण गर्ने कार्यहरू पनि गर्दै आइरहेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार, व्यवस्थापन र सञ्चालन गर्ने जिम्मा पनि स्थानीय तहकै हकमा रहेको हुन्छ। यति मात्रै होइन, हामीले पाउने छात्रवृत्ति समेत हामीलाई स्थानीय तहले नै प्रदान गर्दै आइरहेको हुन्छ। अझ कति कति त स्थानीय तहले विद्यार्थीलाई सैद्धान्तिक शिक्षाले मात्र उपयुक्त हुँदैन भनेर व्यावहारिक र व्यावसायिक शिक्षा पनि प्रदान गर्दै आइरहेको हुन्छ। गुणस्तरीय विद्यार्थीको व्यक्तिगत क्षमता विकास गर्नको लागि स्थानीय तहले वक्तृत्वकला प्रतियोगिता, वाद विवाद प्रतियोगिता र हाजिर जवाब प्रतियोगिता जस्ता अन्य अतिरिक्त कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाम्रै बर्दघाट नगरपालिकामा हेर्ने हो भने अहिले 16वटा वडाहरू रहेका छन् र सामुदायिक र निजी गरेर कम्तीमा 71वटा विद्यालयहरू रहेका छन्। एउटा सामुदायिक विद्यालयमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीले वार्षिक रूपमा 40,000 कि 50,000मा उसले अध्ययन गर्न पाउँछ। त्यसैको तुलनामा निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई हेर्ने हो भने उसलाई वार्षिक रूपमा 1 लाख जति रुपियाँ तिर्नुपर्छ। यस सम्बन्धमा स्थानीय तहको ध्यान आकर्षण जाओस्, तब मात्र शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ। हाम्रो क्षेत्रमा बालबालिका शिक्षाको व्यवस्थापन होस्, विद्यार्थी विद्यालयबाट भागेर घर होइन, घरबाट भागेर विद्यालय आओस्, तब मात्र शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ। शिक्षाको अर्थ कुनै पनि डिग्री हासिल गर्नु र रोटी र नुन तेल मात्र होइन। शिक्षाको अर्थ व्यक्तित्वको लागि हो, राष्ट्रको लागि हो अनि संसारकै लागि हो। हामी सबैलाई थाहा भएको र हामीले सुन्दै आएको कुरा हो, एकहोरो रोटी कहिले पनि पाक्दैन हो। स्थानीय सरकारले जतिसुकै नीति नियम ल्याए तापनि त्यसमा विद्यार्थी, अभिभावक र शिक्षकको भूमिका नहुने हो भने शिक्षालाई कहिले पनि गुणस्तरीय बनाउन सकिँदैन। त्यसैले शिक्षालाई गुणस्तरीय बनाउनका लागि अभिभावक, विद्यार्थी र शिक्षक मिलेर सहकार्यको काममा अघि बढ्ने हो भने शिक्षालाई अवश्य पनि गुणस्तरीय बनाउन सकिन्छ। गुणस्तरीय शिक्षा भनेको समृद्धि र विकासका लागि हो। हिजोका दिनहरूमा कसले के गल्ती